नमस्कार। आजको लेसन चाहिँ लेसन 15। लेसन 15 मा चाहिँ अब हामी 14 मा जस्तै विशेषणहरूलाई चाहिँ कन्टिन्यू गर्छौँ है त। विशेषणहरूको खान्जीहरू। अब योभन्दा अगाडिसम्म हामीले अहिलेसम्म N5 र N4 सबै गरेर 140 वटा खान्जीको अध्ययन गरिरहेको थियो अघिल्लो भिडियोसम्म है। अब आज चाहिँ 141 नम्बरको खान्जी अध्ययन गर्छौँ है त। 141 नम्बरको खान्जी पहिला बनाउने काताकानाको ई जस्तो आकार है त। अनि उताबाट तलपट्टि थोरै माथिबाट तल आउने हल्का घुमेर अनि यहाँबाट तल जाने अनि माथि टुप्पो है त, तल गएर थोरै टुप्पो जाने ल माथि लैजाने है त। अनि यो थोरै डिजाइन बिग्रियो अलिकति म तान्छु है त, फेरि तल आउने अनि थोरै माथि जाने है। पहिला काताकानाको ई अनि यसरी आउने तल आउने र माथि जाने है त, यति है। अनि त्यसपछि बिचबाट चाहिँ उकालो गएको एउटा थोरै उकालो गएको लाइन चाहिँ बिचबाट माथि जाने अनि अर्को चाहिँ माथिबाट तल आउने र अनि यस्तो माथि टुप्पो दिएर छोड्ने है त। ल यस्तो खालको है त। अनि तल पनि यो एउटा लाइन यस्तो खान्जी। यो रोकी रोकी लेख्दाखेरि चाहिँ यो ठ्याक्क पेन चाहिँ ठाउँमा राख्न नसकेर थोरै अलि लेखाइमा गाह्रो भयो, म फेरि त्यसलाई सर्र बनाउँछु है त। ल यस्तो खान्जी है त। यो चाहिँ कम अनि होचो भन्ने अर्थको खान्जी है त, कम अथवा होचो। यसको उच्चारण हुन्छ एउटा हिकु, अर्को हिकु र तेई भन्ने चाहिँ दुईटा उच्चारण हुने भयो। उच्चारणहरू चाहिँ अब हामीलाई चाहिने एउटा मिनिङ योबाट हिकुई, हिकुई भनेको चाहिँ कम अथवा होचो। अब मूल्यहरूको कुरा गरेछ, प्राइसको कुरा गर्दाखेरि चाहिँ कम भन्ने अर्थ भयो हैन। अनि हाइटको कुरा गरेछ भने होचो भन्ने अर्थ पनि भयो हिकुई। अब खान्जीमा लेख्दा चाहिँ हिकु त्यसपछि ई, हिकुई भनेर लेख्नु पर्यो है त, होचो पछाडि ई पनि राख्नु पर्यो, हिकुई। अनि अर्को छ तेइखा सुरु, तेइखा सुरु, तेइखा सुरु भनेको चाहिँ कम हुनु भन्ने अर्थ हुन्छ है त। कम हुनु, झर्नु भन्ने अर्थ पनि, मूल्य झर्नु भन्ने अर्थ हैन, मूल्य कम हुनु, डिक्रिज हुनु भन्ने अर्थमा प्रयोग गरिन्छ है त तेइखा सुरु। तेई भनेको ठाउँमा हाम्रो यही हिकुईको खान्जी राख्नु पर्यो। अनि खामा चाहिँ तल, किन भन्दा मूल्य झर्नु तल झर्नु हो नि त हैन, तल झर्नु घट्नु भनेकै कम हुनु, तेइखा सुरु, तेइखा सुरु भनेको कम हुनु घट्नु भयो। यो बाटो यति दुईटा जाने हुन्छ है। अब इक्जाममा पनि यही तेइखा सुरु र हिकुई नै धेरै देखिन्छ है त एन4 इक्जाममा चाहिँ। अब अर्को 142 नम्बरको खान्जी छ। पहिला एउटा तेर्सो लाइन तान्ने, बिचमा एउटा सानो, अनि यसरी घुमेर आउने यता, त्यसको ठ्याक्क तल चाहिँ काताकानाको मु बनाउने है त। त्यसको तल चाहिँ काताकानाको मु। यो खान्जीको अर्थ हुन्छ फराकिलो, फराकिलो जनाउँछ यो खान्जीले चाहिँ है त। उच्चारण हुन्छ एउटा यसको हिरो, अर्को कोउ। हिरो र कोउ भन्ने चाहिँ दुईटा उच्चारण भयो। अब पहिलो नम्बरमा त यो खान्जीबाट हामीलाई एन4 को लागि चाहिने भनेको हिरोई, हिरोई भनेको फराकिलो, हिरोई। हिरो भनेको ठाउँमा चाहिँ यो खान्जी राख्ने, पछाडि इ, हिरोई, हिरोई भनेको फराकिलो। अनि अर्को 2 नम्बरमा चाहिँ हिरोबा, हिरोबा, हिरोबा भनेको चाहिँ फराकिलो ठाउँ, फराकिलो ठाउँ लाई चाहिँ हिरोबा भन्छ है त। प्लाजा, प्लाजा भनेर भन्छ नि, कुनै पार्टी प्यालेस यस्तो यस्तोमा प्लाजा भनेर लेखेको हुन्छ नि, अथवा कुनै पसलहरूमा ठुलो ठाउँ त्यस्तो जनाउँछ है त। हिरोबा, हिरो भनेको चाहिँ यो खान्जी भयो हिरो, अनि बा भनेको चाहिँ ठाउँ जनाउने बास्यौको बा हो, पछि पढिन्छ है त, एन4मै पढ्न पर्ने खान्जी हो। अहिलेलाई चाहिँ हिरागानामा लेखौँ है त हिरोबा। यदि तपाईँहरूलाई चाहिँ यो बास्यौको बा भन्ने पहिल्यै थाहा छ भने त्यो खान्जी है त, यसमा राख्ने चाहिँ। त्यसपछि अर्को अब यो हिरोई र हिरोबा चाहिँ यो कुन्योमी हिरोबाट भयो। अब अन्योमीको चाहिँ कौदाई भन्ने शब्द हुन्छ एउटा, कौदाई। यो चाहिँ यसलाई ब्राकेटमा ना पनि लेख्नुहोस् है त, त्यो ना विशेषण भएको भएर अहिलेसम्म यसो साइडमा लेखौँ है त। अहिलेसम्म हामीलाई चाहिँ पछाडि इ भए पनि ना हुने विशेषण के के थाहा छ? एउटा किरेई, N5 को कोडहरू भयो होइन, किरेई, 2 किराई, किरेई राम्रो सुन्दर सफा, किराई भनेको मन नपर्ने। अर्को 3मा युमेई, युमेई भनेको प्रख्यात प्रसिद्ध। त्यसपछि अर्को सिम्पाई, सिम्पाई भनेको पीर चिन्ता। अर्को तेइनेई, त्यही नै भनेको चाहिँ सही ठिक। अर्को कोउदाई। ल, पछाडि यी भए पनि ना विशेषणहरू है, 6वटा हाम्रो चाहिँ N4 लेभलको 6वटा चाहिँ निस्किसक्यो है। किरेई, किराई, युमेई, सिम्पाई, त्यही नै र कौदाई, यिनीहरू ना विशेषणहरू हुन् है त, पछाडि यी भए पनि। कौदाई ना, कौदाई भनेको चाहिँ विस्तृत भन्ने अर्थ हुन्छ है त, विस्तारमा विस्तृत, विस्तृत भन्ने अर्थ, भास्ट। कौदाई ना भनेको चाहिँ केही भास्ट चिजहरू, अब भास्ट भनेको नि एउटा फराकिलो चाहिँ अर्थ मिनिङ भएको त्यस्तो त्यस्तो होइन, एकदम ठुलो एरिया ओगटेको त्यस्तो भन्ने अर्थ भयो कौदाई। यो फराकिलोसँगै सम्बन्धित भयो कुनै न कुनै रूपले। कौदाइना भनेको चाहिँ विस्तृत भन्ने अर्थ हुन्छ। अब यो कौ भनेको त यही फराकिलोको खान्जी रहेछ, दाई भनेको ठाउँमा चाहिँ ओकीको खान्जी, फराकिलो र ठुलोको खान्जी एकै ठाउँमा आयो भने विस्तृत भनेको भयो। कौदाइना भनेर भन्ने है त। अब 143 नम्बरको खान्जी है त। 143 नम्बरको खान्जीमा पहिला एउटा यो सानो लाइन, त्यसपछि उता जाने अनि फेरि अर्को है त्यसको तल, अनि माथि टुप्पो ननिकालिकन माथि निस्कियो है, ननिकालिकन है त, यता आउने अनि यता चाहिँ एउटा यसो सानो तानेर छोड्ने है त। अनि यसैको सिधा जस्तोमा एउटा अर्को लाइन, त्यसपछि बनाउने कुच्चीको खान्जी, मुखको खान्जी, अनि त्यसपछि दुईटा, अनि यस्तो है त। यो सानो दुईटाले चाहिँ माथि जोडेरै ल्याए पनि नजोडी ल्याए पनि एउटै हो है। पछि सानो सानो लेख्दाखेरि चाहिँ जोडेर देखिन्छ, र खासमा चाहिँ यहाँनिर चाहिँ नजोड्ने है त। यो सानो दुईटा चाहिँ यो माथिको मुखको खान्जीसँग नजोड्ने। यो खान्जी चाहिँ छोटोसँग सम्बन्धित खान्जी है त, छोटो जनाउँछ यसले। यसको उच्चारण हुन्छ एउटा मी जी खा, मिजी खा। अर्को चाहिँ तान भन्ने उच्चारण हुन्छ, मिजी खा अनि तान है त। अब एउटा मिनिङ योबाट जान्न पर्ने मिजी खाई, मिजी खाई भनेको छोटो भन्ने अर्थ हुने भयो। मिजी खाई खान्जी बनाएर पछाडि ई पनि भन्नु पर्यो।
मिजिखाई, मिजिखाई भनेको छोटो। योबाट चाहिँ दुईटा मात्र मिनिङ हाम्रो N4 लेभललाई जान्नुपर्ने हैन। अर्को चाहिँ तानजिखान, तानबाट चाहिँ तानजिखान, तानजिखान भनेको चाहिँ छोटो समय, तानजिखान भनेको छोटो समय भन्ने अर्थ हुन्छ तानजिखान। तान त्यसपछि जी भनेको चाहिँ जिखानको जी, तानजी त्यसपछि खान, तानजिखान भनेको छोटो समय भन्ने अर्थ भयो। अब अर्को 144 नम्बरको खान्जी है त। 144 नम्बरको खान्जी चाहिँ पहिला बनाउने एउटा कोठा यस्तो भयो है, यति बनाउने, अनि यहाँबाट सर र तल आएर माथि जाने थोरै यस्तो है त। अब यो चाहिँ अब यो ल्याएर यसरी यसमा जोडे नि हुन्छ हैन, नजोडे नि हुन्छ। अनि यो यसलाई चाहिँ माथि लगेर माथि कुनामा जोडे पनि हुन्छ, नजोडे नि हुन्छ, यस्तै डिजाइनको हुनु पर्यो है त। यसले चाहिँ राम्रो भन्ने अर्थ दिने खान्जी है त, राम्रो। एउटा चाहिँ यसको उच्चारण हुन्छ यो, अर्को रेउ, यो र रेउ भन्ने चाहिँ दुईटा उच्चारण भयो यसको। एकमा त यो इ है, यो इ, यो इ भनेको राम्रो, इ इ भनेको नि राम्रो हो नि त होइन। त्यही इ को चाहिँ यो भन्ने चाहिँ इ चाहिँ अब उसमै हिरागानामै लेख्ने चलन हुन्छ इ भनेर। यो इ भन्नलाई चाहिँ यो खान्जी राख्न पाइयो है त, इमा चाहिँ नराख्ने यो खान्जी। यो इ भनेको राम्रो, गुड भन्ने अर्थ भयो। योको चाहिँ यो खान्जी भयो अहिलेको, पछाडि चाहिँ इ लेख्नु पर्यो, यो इ भनेको राम्रो। अर्को 2 नम्बरमा छ रेउसिन, रेओसिन। यो रेओसिन भनेको चाहिँ अभिभावक बुवा आमा भन्ने अर्थको चाहिँ होइन, यो चाहिँ दयालु, दयालु, इमान्दार होइन, यस्तो खालको हुन्छ है त। यो राम्रो चाहिँ अब यसो खान्जी हेऱ्यो भने पनि यो रेउ भनेको त राम्रो भन्ने अर्थ भयो नि त होइन, यो खान्जी राम्रो। अनि सिनले चाहिँ के जनाउँछ भन्दा मुटु जनाउँछ होइन। यो सिनको ठाउँमा चाहिँ मुटुको खान्जी अहिले पढेको छैन, त्यो भएर सिन लेखौँ होइन। यो सिनले चाहिँ मुटु, अब राम्रो मुटु, राम्रो मन भएको मान्छे एकदम माया गर्ने, इमान्दार होइन, त्यस्तो राम्रो अर्थमा चाहिँ प्रयोग हुन्छ है त। रेओसिन भनेको दयालु, इमान्दार भन्ने अर्थमा। यो खान्जीबाट पनि यति दुईटा जाने हुन्छ है। यसपछि अर्को 145 नम्बरको खान्जी हेरौँ है त। 145 नम्बरको खान्जीमा पहिला चाहिँ एउटा तेर्सो लाइन बनाउने, अनि त्यसपछि एउटा कोठा बनाउने है त, यस्तो कोठा बनाउने, फेरि तल चाहिँ अर्को लाइन तान्ने, अनि ठ्याक्क दुईतिरै छोडेर बिचमा चाहिँ यस्तो दुईटा यसरी है। अनि यसको तल चाहिँ यस्तो आकारको एउटा बनाउने है त। यो मुटुको खान्जी है, तलको पछि पनि पढिन्छ मुटुको खान्जी, मैले अघिल्लो अघिल्लो भिडियोहरूमा पनि भनिसकेँ नि त होइन। यसलाई चाहिँ अर्को तरिकाले यस्तो यल लेखेर माथि लगेर यसरी पनि बनाउन सकिन्छ भनेर जसरी गरे नि हुन्छ है त। यो चाहिँ खराब, खराब भन्ने अर्थको खान्जी है त, खराब। यसको उच्चारण हुन्छ एउटा वारु, अनि अर्को उच्चारण हुन्छ आकु। वारु र आकु भन्ने चाहिँ दुईटा उच्चारण भयो है त। एक नम्बरमा अब योबाट सबैलाई थाहा भएको शब्द वारुई। वारुई भनेको चाहिँ खराब भन्ने अर्थ हुन्छ है, खराब, वारुई। वारु चाहिँ अहिले सिकेको खान्जी भयो, पछाडि ई लेख्नु पर्यो, वारुई। वारुई भनेको खराब। अनि आकुबाट चाहिँ आकुनिन, आकुनिन, आकुनिन भनेको खराब मान्छे भन्ने अर्थ हुन्छ है त। आकुनिन भनेको खराब मान्छे, आकु अनि निनमा चाहिँ हितोको खान्जी हुने भयो मान्छेको, आकुनिन खराब मान्छे है त। ल यो खान्जीबाट यति दुईटा है। अब अर्को 146 नम्बरको खान्जीमा जाऊँ। पहिला माथि एउटा तेर्सो बनाउने, बिचबाट तल ल्याउने, फेरि यसको बिचबाट उता तेर्सो, अनि यसैको आधा साइजको चाहिँ फेरि अगाडि है, एउटै उसमा है, अनि अर्को एउटा लाइन तानिदिने यसरी। ल यस्तो खान्जी है त। यो खान्जीले जनाउँछ ठिक, सही भन्ने अर्थ है त, सही ठिक भन्ने अर्थ जनाउने भयो। यसको उच्चारण तिनवटा हुन्छ, एउटा तादा, अर्को सेई, अनि अर्को चाहिँ स्यौ। तादा, सेई र स्यौ। यो तादा भन्ने एउटा चाहिँ यसको कुन्योमी, यो सेई र स्यौ भन्ने चाहिँ ओन्योमी। कुन्योमी ओन्योमी छुट्याउनु पर्यो भने चाहिँ यस्तो है त। तादा र से, तादा चाहिँ कुन्योमी, सेई र स्यौ चाहिँ ओन्योमी। अब जान्न पर्ने एउटा मिनिङ योबाट के भन्दा तादासी, तादासी, तादासी भनेको ठिक सही भन्ने अर्थ भयो। तादासी कोतोबा हो अथवा तादासी कोताए हो एरान्दे कुदासाई भन्छ नि त इक्जाममा हैन, सही एन्सर छान्नुहोस् है। तादासी, तादा पछाडि चाहिँ सिई भनेर लेख्नु पर्यो। तादासी भनेको सही ठिक। अनि 2 नम्बरमा स्योगाचु, स्योगाचु भनेको चाहिँ नयाँ वर्ष, नयाँ वर्ष सेगा स्योगाचु, स्योगाचु, स्योगाचु नयाँ वर्ष, गाचुमा चाहिँ महिनाको खान्जी भयो स्योगाचु। अनि अर्को सेईबाट चाहिँ सेमन, सेमन भनेको कुनै ठाउँको चाहिँ मेन गेट है, मुख्य ढोका, मुख्य गेटहरूलाई चाहिँ भन्छ है त। सेमन भनेको मेन गेट भन्ने अर्थ भयो। सेई अनि मोन, मोन त ढोकाको खान्जी त हामीले पहिल्यै पढ्यौँ होइन, सेमन मेन ढोका भन्ने अर्थ भयो। र यो खान्जीबाट पनि यति तिनवटा। अब 147 नम्बरको खान्जी, एउटा तेर्सो लाइन अनि बिचमा एउटा यसको थोरै यताबाट चाहिँ यस्तो घुमेको है, अनि थोरै यताबाट चाहिँ यस्तो फेरि यस्तो माथि गएको, सिधा आएर माथि टुप्पो, अगाडि एउटा पछाडि एउटा यसरी है त, यस्तो। अनि यसको तल चाहिँ काताकानाको कु बनाउने, अनि यसको कुनाबाट उता गइदिने यसरी, यस्तो खान्जी है त। परिवर्तनसँग सम्बन्धित है। अर्को चाहिँ अनौठो, सधैँको भन्दा चेन्ज भएपछि अनौठो खालको भन्ने तरिकाले राखेको है त। परिवर्तन र अनौठो भन्ने दुईटा अर्थ। उच्चारण हेरौँ, एउटा खावा, अर्को खाए, अनि अर्को चाहिँ हेन भन्ने चाहिँ तिनवटा उच्चारण भयो। खावा, खाए अनि हेन। एकमा चाहिँ खावारु, खावारु, खावारु भनेको परिवर्तन हुनु भन्ने अर्थ हुन्छ है त। खावारु परिवर्तन हुनु। दुईमा चाहिँ खाएरु, खाएरु भनेको चाहिँ परिवर्तन गर्नु, साट्नु भन्ने अर्थ भयो है त। खाएरु, खाएरु परिवर्तन गर्नु, साट्नु भन्ने अर्थ भयो। यो बाहेक अब यो ओन्योमीवाला हेनबाट चाहिँ हेन्ना, हेन्ना भनेको चाहिँ अनौठो, अनौठो, हेन अनि त्यसपछि ना पछाडि है। हेन्ना भनेको चाहिँ अनौठो भन्ने अर्थ भयो, हेन्ना। 4 नम्बरमा गाह्रो कठिनलाई के भन्छ? ताइहेन, ताइहेन, ताइहेन भनेको कठिन, ताईमा ओकीको खान्जी अनि हेनको खान्जी ताइहेन, ताइहेन भनेको चाहिँ कठिन। अनि अर्को हेन्कासुरु, हेन्कासुरु भनेको पनि परिवर्तन हुनु, परिवर्तन हुनु भन्ने अर्थ हुन्छ हेन्कासुरु, हेन्खासुरु, हेन्खासुरु भनेको परिवर्तन हुनु भन्ने अर्थ भयो। अब अर्को खान्जी हाम्रो 148 नम्बरको खान्जी है त। पहिला शनिबारको खान्जी बनाउने दोयोबीको दो, त्यसको तल एउटा घुमेर आएको, अर्को चाहिँ सिधा आएर माथि टुप्पो दिने, अनि एउटा यस्तो एउटा यस्तो है त। ल यो खान्जी यस्तो खान्जी, यो खान्जीको अर्थ हुन्छ रातो भन्ने अर्थ हुन्छ, रातो, रेड कलरको खान्जी है त, रातो। उच्चारण हुन्छ आका, अनि अर्को उच्चारण हुन्छ सेई। आका र सेई भन्ने दुईटा उच्चारण भयो। सही, सेई होइन है, सरी, सेकी हो है, सेकी, सेकी है, आका र सेकी। आकाबाट आकाई, आकाई भनेको रातो, आकाई, आकाई भनेको रातो। त्यसपछि 2 नम्बरमा आका, आकाच्यान, आकाच्यान भनेको सानो बच्चा, आकाच्यान भनेको सानो बच्चा। भर्खर जन्मेका बच्चाहरू, सानो सानो बच्चा पनि त यसो रङमा रातै हुन्छ नि त हैन, रातो, त्यही भएर चाहिँ आकाच्यान भनेको रहेछ। रातो बच्चा भन्न खोजेको भयो। आकाच्यान, सानो बच्चाहरूलाई आकाच्यान भन्छ है, बेबीहरूलाई। त्यसपछि अब सेकीबाट चाहिँ सेकिदोउ, सेकिदो भनेको चाहिँ भूमध्य रेखा, भूमध्य रेखा सेकिदो, सेकी। अनि त्यसपछि दो भनेको चाहिँ दौमा चाहिँ मिची, मिचीको खान्जी दौ भन्ने N5 मा पढेको बाटोको खान्जी है त। सेकिदो भनेको भूमध्य रेखा, इक्वेटर। अब अर्को खान्जी 149 नम्बरको खान्जी, एउटा दुईटा लास्टको चाहिँ अरू माथिको भन्दा अलि लामो है त। अनि माथिबाट बिचबाट आएर जोड्ने, अनि तल चाहिँ मैनाको जस्तो खान्जी, तर मैनाकोमा के हुन्छ अगाडि यसरी घुमेर आएको हुन्छ, यस्तो हुन्छ हैन, तर यसमा चाहिँ घुमेको हुँदैन है, सिधै राख्ने है त, सिधा राख्ने, नघुमाउने। यो चाहिँ निलो, यो ब्लू कलरको खान्जी भयो निलो। यसको उच्चारण हुन्छ एउटा आओ, आओ, अनि अर्को उच्चारण हुन्छ सेई, आओ र सेई है त, दुईटा उच्चारण। अब एक नम्बरमा त निलो भनेपछि एउटा जान्न पर्ने आओई भइहाल्यो है, आओई, आओई भनेको निलो, पछाडि ई लेख्नु पर्यो, आओई, आओई भनेको चाहिँ निलो है त, निलो, आओई भनेको निलो। त्यस पछाडि सेई, सरी अर्को एउटा पनि लेखौँ है त, आओ, आओ जोरा, आओ जोरा भनेको चाहिँ निलो आकाश भन्ने अर्थ भयो है त, आओ जोरा निलो आकाश, आओ। अनि सोराको खान्जी त हामीले N5 को लास्टमा पढेको, लास्टतिर आओ जोरा, सोराको खान्जी है त, पछाडिको चाहिँ निलो आकाश भन्दा आओ जोरा भन्छ। अनि अर्को सेई सुन, सेई सुन भनेको चाहिँ जवान भन्ने अर्थ हुन्छ है त। सेई सुन भनेको जवान, युथ, युथलाई सेई सुन पनि भन्छ है त, निलोको खान्जी आउने वयसमा पनि सेई भनेको ठाउँमा चाहिँ निलोको खान्जी सेई सुन। सुनको खान्जीमा चाहिँ पछि पढिन्छ हारु, वसन्त ऋतुको खान्जी राखिन्छ है त यसमा चाहिँ सुनमा। अब हामी जाउँ 150, आजको लेसनको चाहिँ लास्ट खान्जी 150 नम्बरको खान्जी है त। पहिला चाहिँ एउटा कोठा बनाउने, अनि यसैको आकारमा एउटा तेर्सो लाइन अनि अझै लामो अर्को लाइन माथि बिचबाट काटेर आउने है त। माथि टुप्पो चाहिँ ननिकाल्ने है, मेरो त्यहाँ हल्का निस्किए जस्तो देखियो, माथि ननिकाल्ने है त। अनि एउटा यता 1 2 3, जो चारवटा हुनु पर्यो है त, चारवटा हुनु पर्यो। यो चाहिँ कालोको खान्जी, कालो ब्ल्याक, ब्ल्याकको खान्जी उच्चारण हुन्छ कुरो, अर्को कोकु, कुरो र कोकु। अब एकमा त जान्नै पर्ने कुरोई, कुरोई भनेको चाहिँ कालो भयो। कुरोई, कुरोई भनेको कालो। माक्कुरो, माक्कुरो भनेको चाहिँ एकदमै कालो, एकदम गाढा कालो, एकदम कालो भन्न पर्यो भने माक्कुरो है त। माक्कुरो भनेको एकदमै कालो, गाढा कालो। 3 नम्बरमा कोकुबान, कोकुबान, कोकुबान चाहिँ ब्ल्याकबोर्ड, कालो पाटी, कोकुबान, कोकुबान कालो पाटी, ब्ल्याकबोर्ड है त। कोकुमा पनि यही खान्जी भयो। कोकु अनि बान, कोकुबान, कोकुबान भनेको चाहिँ ब्ल्याकबोर्ड भन्ने अर्थ भयो। यो लेसनको पनि हाम्रो 15 लेसनको खान्जीहरू यति नै थियो है त। 15मा चाहिँ बाँकी विशेषणहरूकै खान्जीहरू पढियो यसमा पनि हाम्रो 15 लेसन। अब हामी 16 लेसनमा अर्को भिडियोमा चाहिँ खान्जीको 16 लेसनको बारेमा पढ्छौँ है त। 16 लेसनमा चाहिँ सिउमीसँग सम्बन्धित खान्जीहरूको अध्ययन गरिन्छ, हबिजहरूको है त। सिउमीसँग रिलेटेड चिजहरूको खान्जी पढिन्छ। ल, भिडियो हेर्नुभएकोमा धन्यवाद। च्यानललाई लाइक सब्सक्राइब गरिदिनुहोस् है त।